नमस्कार। आज हामी मांसाहार तामसिक आहारको बारेमा कुरा गरौँ है। हामीले खानेकुराले हाम्रो शरीरलाई मात्र होइन, हाम्रो मन र समाजलाई नै कसरी असर गर्छ त? आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ।
यो जुन हामी कुरा गर्दैछौँ नि, यो पण्डित श्रीराम शर्मा आचार्यजीको पुस्तक मांसाहार मानवताका अपमानको सार हो। हामीले त्यही पुस्तकमा आधारित भएर यो विश्लेषण तयार पारेका हौँ।
ल, सुरु गर्नुभन्दा पहिले एउटा कुरा सोध्छौँ त, के हामीले खाने खानाले पेट मात्र भर्छ? के हाम्रो सोच, हाम्रो बानी बेहोरा अनि हामीले बनाउने समाजमा पनि यसको केही असर पर्छ होला? हो, आज हामी यही प्रश्नको उत्तर खोज्दैछौँ।
हाम्रो यो यात्रामा हामी यी छवटा मुख्य विषयमा कुरा गर्नेछौँ। पहिलो, मानवताको अपमान। दोस्रो, तन र मनमा यसको प्रभाव। तेस्रो, के यो प्रकृति विरुद्ध छ? चौथो, मांसाहारसँग जोडिएका भ्रमहरू। पाँचौं, असल गुणहरूको विकास र अन्त्यमा मानवताको उत्थान।
त्यसो भए सुरु गरौँ पहिलो विषयबाट, मानवताको अपमान। यहाँ हामी हेर्नेछौँ कि खानाको छनौट केवल व्यक्तिगत मात्र नभएर यो त एउटा नैतिक र सामाजिक विषय पनि हो।
जब कुनै व्यक्तिले आफूलाई समाजको एक हिस्साको रूपमा हेर्न थाल्छ नि, तब उसले गर्ने हरेक काम, उसले खाने खानाले पनि समाजमा के असर पर्छ भनेर सोच्छ। हो, यही सोच नै त हो साँचो मानवता।
यहाँ हेर्नुहोस् त, दुईवटा फरक बाटो देखाइएको छ। एउटा हो डरले, मतलब कानूनको डरले गलत काम नगर्नु। अनि अर्को हो विवेकले, मतलब आफ्नै मनले आफ्नो कर्तव्य सम्झेर गलत कामबाट टाढा रहनु। अब आफै सोच्नुहोस्, साँचो सभ्यता कुनमा होला? पक्कै पनि दोस्रोमा, होइन त?
ल, अब बाहिरी समाजबाट अलिकति भित्र छिरेर हेरौँ, हामीले खाने खानाले हाम्रो शरीर र मनमा चाहिँ कस्तो असर पार्छ त? यो हाम्रो दोस्रो खण्ड हो, तन मनमा प्रभाव।
तामसिक भोजन भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो त्यस्तो खाना हो जसले हाम्रो शरीरमा रिस, अल्छीपन जस्ता नकारात्मक कुराहरू बढाउँछ। र यो पुस्तकका अनुसार मांसाहारी भोजनलाई त 100% तामसिक मानिन्छ।
र यसका असरहरू पनि निकै गम्भीर बताइएको छ, जस्तै कि स्वभावमा रिस बढ्नु, बुद्धि अलि कमजोर हुनु, मन चञ्चल हुनु अनि मनमा क्रूरताको भावना आउनु र शरीरमा अल्छीपन बढ्नु।
जापानका एक वैज्ञानिक प्रोफेसर शून्य भेन्जले त के भन्नुभएको छ भने मानिसमा देखिने क्रोध, अहंकार र आपराधिक सोचहरू जन्माउनमा मांसाहारी खानाको ठूलो हात हुन्छ। यो निकै गम्भीर कुरा हो, होइन र?
यो सबै कुराले एउटा महत्त्वपूर्ण प्रश्न जन्माउँछ, के हाम्रो शरीर साँच्चै मासु खानेकै लागि बनेको हो त? अब हाम्रो तेस्रो खण्डमा हामी यही प्रश्नको उत्तर खोज्नेछौँ, प्रकृतिको विरुद्ध।
यो तालिकालाई एकपटक राम्ररी हेरौँ त। मांसाहारी जनावर र मानिसको शारीरिक बनावटमा कति धेरै फरक छ। हाम्रो आन्द्रा शाकाहारी जनावरको जस्तै लामो छ, दाँत पनि चपाउन मिल्ने खालको छ। मांसाहारीको जस्तो तीखो र धारिलो छैन।
अनि अर्को कुरा, एकछिन सोच्नुहोस् त, एउटा सिंहले काँचो मासु कति सजिलै खान्छ, होइन? तर के हामी सक्छौँ? सक्दैनौँ नि। हामीले त मासुलाई पकाउनुपर्छ, मसला हाल्नुपर्छ। यसले के देखाउँछ? कतै यो हाम्रो लागि प्राकृतिक खाना नै होइन कि?
यदि यो हाम्रो लागि अप्राकृतिक हो भने यसको बारेमा यति धेरै भ्रमहरू किन छन् त? अब हामी तिनै भ्रमहरूलाई तोड्ने प्रयास गर्नेछौँ जसले मांसाहारलाई ठिक हो भन्ने देखाउँछ। यो हो हाम्रो चौथो खण्ड, मांसाहारका भ्रमहरू।
सबैभन्दा पहिला, सबैभन्दा ठूलो भ्रम, कि साँच्ची नै मासु खाएर मात्रै बढी शक्ति आउँछ?
यसको जवाफ प्रकृति आफैले दिएको छ। घोडा, हात्ती, गैंडा यी सबै कति शक्तिशाली जनावरहरू हुन्, तर सबै शाकाहारी। उनीहरूको यो अपार शक्तिले के प्रमाणित गर्छ भने बलको लागि मासु नै खानुपर्छ भन्ने छैन।
ल, अब अर्को भ्रमको कुरा गरौँ, जुन पोषणसँग सम्बन्धित छ। के मासु नै पोषक तत्त्वको सबैभन्दा राम्रो स्रोत हो त?
तर जब हामी तथ्यहरूलाई हेर्छौँ, कुरा अलि फरक देखिन्छ। भटमासमा पाइने प्रोटिनलाई मासुको भन्दा पनि उच्च गुणस्तरको मानिन्छ। त्यस्तै आइरन र क्याल्सियमको लागि पनि पालुङ्गो, छोकडा जस्ता खानेकुराहरू धेरै राम्रो स्रोत हुन्।
अब अलिकति गहिरो विषयमा जाउँ। हाम्रो खानाले हाम्रो भित्रको गुणहरू जस्तै दया, करुणालाई कसरी असर गर्छ? यो हो हाम्रो पाँचौं खण्ड, गुणहरूको विकास।
महान दार्शनिक पाइथागोरसको यो भनाइ सुन्दा एकपटक मनमा चिसो पस्छ।
उहाँले भन्नुभएको छ कि आफ्नो थाल सजाउनको लागि जीवहरूको हत्या नगर, किनकि जसले आज जनावरको चित्कार सुन्न सक्छ, भोलि उसले मानिसको रगत पनि पिउन सक्छ।
यहाँको मूल तर्क के हो भने जब हामी कुनै प्राणीलाई मारेर उसलाई पीडा दिएर खान्छौँ, त्यो पीडा र क्रूरताको केही अंश हामीभित्र पनि सर्छ र बिस्तारै बिस्तारै त्यसले हाम्रो मनलाई कठोर र असंवेदनशील बनाइदिन्छ।
ल, अब हामी हाम्रो अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, मानवताको उत्थान। यहाँ हामी हेर्नेछौँ कि हाम्रो खानाको छनौटले सिङ्गो समाज र मानवताको भविष्यलाई कसरी निर्धारण गर्न सक्छ।
पुस्तकका अनुसार मांसाहार एउटा यस्तो दुष्चक्रको सुरुवात हो जसले मानिसलाई तल झार्छ। यसले मनमा नकारात्मक सोच ल्याउँछ, जसले गर्दा मानिस मदिरा जस्ता अन्य नराम्रो बानीमा फस्न सक्छ र अन्ततः यी सबै मिलेर उसको चरित्रलाई नै नष्ट गरिदिन्छ।
अब यो आँकडा सुन्दा त साँच्चै नै एकछिन सोच्न बाध्य भइन्छ। पुस्तकमा के भनिएको छ भने जति पनि चोरी, डकैती, बलात्कार र हत्या जस्ता ठूला अपराधहरू हुन्छन् नि, त्यसमा संलग्न 90% अपराधीहरू मासु, मदिरा र सुर्तीजन्य पदार्थका प्रयोगकर्ता थिए रे। अब हेर्नुहोस् त, यसले खाना र अपराधबीच कस्तो गहिरो सम्बन्ध देखाउँछ।
अन्तमा यो पूरा विश्लेषणको सार के हो भने यदि हामी एक शान्त, दयालु र उन्नत समाज बनाउन चाहन्छौँ भने शाकाहारी भोजन एउटा महत्त्वपूर्ण कदम हुन सक्छ। यो केवल हाम्रो स्वास्थ्यको लागि मात्र होइन, यो त हाम्रो समाजको र हाम्रो मानवताको लागि पनि हो। आखिर हामीले खाने खानाले नै हामी कस्तो संसार बनाउँछौँ भन्ने कुराको निर्धारण गर्छ।